नमस्ते सम्पूर्ण साथीहरुमा। आजको यस भिडियोमा तपाईहरुले सिनो कोरियन नम्बरको प्रयोगको बारेमा जानकारी पाउनुहुनेछ। यहाँ 1 नम्बरमा तपाईहरुलाई दिएछ नाल्चा। नाल्चा भनेको मिति, नेन भनेको साल, ओल भनेको महिना, इल भनेको गते अथवा दिन। यहाँ तपाईहरुलाई 2050 5 महिना 10 गते, इछन ओसिमनेन 2050 साल, ओल 5 महिना सिबिल 10 गते। यो 2 नम्बरमा हेर्नु बुन अथवा छो। बुन भनेको मिनेट, छो भनेको सेकेन्ड। 5 मिनेट भन्दा हामीले ओबुन, 10 मिनेट भन्दा सिप्पुन, सिबो छो 15 सेकेन्ड, इसिप छो 20 सेकेन्ड। त्यसै गरेर 3 नम्बरमा हेर्नु छु र छुइल। छु भनेको हप्ता, छुइल भनेको पनि हप्ता। इल्चुइल भनेको एक हप्ता, इछुइल भनेको 2 हप्ता। त्यसै गरेर इल्चु भनेको एक हप्ता, इचु भनेको 2 हप्ता। त्यसै गरेर थोन, थोन भनेको पैसा। यहाँ तपाईहरुलाई सयौन दिएछ। सयौनलाई हामीले फेगोन भन्छ। फेगोन भनेको 100। यहाँ तपाईहरुलाई 1000 ओन भनेछ। 1000 ओन, 1000 ओनलाई छनोन भन्छ। छनोन, छनोन भनेको 1000 ओन। त्यसै गरेर मुगे, मुगे भनेको तौल। तौल भन्दा सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। यहाँ 500 ग्राम तपाईहरुलाई दिएछ, 500 ग्राम र 1 किलोग्राम। यो 500 ग्रामलाई ओबेक गुरेम, त्यसै गरी 1 किलोग्रामलाई चाहिँ इल किलो गुरेम। त्यसै गरी खरी भनेको दूरी हो, साम्बेक मिथ भनेको 300 मिटर, त्यसै गरेर खुकिलो मिथ भनेको 9 किलोमिटर। त्यसै खी उचाइ, उचाइ भन्दा पनि सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। यहाँ 165 सेन्टिमिटर, तपाईहरुको हाइट भन्दा यसरी भन्नुपर्ने हुन्छ, 165 सेन्टिमिटर। फेक युक्सिप ओ सेन्टिमिटर, 165 सेन्टिमिटर। त्यसै गरी वन भनेको नम्बर भन्दा, सङ्ख्या भन्दा प्रयोग हुन्छ। वन भनेको नम्बर भन्दा प्रयोग हुन्छ। 1 नम्बर 2 नम्बर भन्दा इलबन 1 नम्बर, इबन 2 नम्बर। बनो भनेको बस नम्बर भन्दा प्रयोग हुन्छ, बनो। यहाँ 58 नम्बर बस भनेर लेखेछ। ओसिप फालबन बसु हो र होसिल कोठा नम्बर भन्दा प्रयोग हुन्छ। यो होटेलको कोठा नम्बर भन्दा प्रयोग हुने हो। 5 नम्बर कोठा, ओहो भनेको 5 नम्बर कोठा अथवा ओ होसिल 5 नम्बर कोठा। त्यसै गरेर गेवल भनेको महिना, 1 महिना 2 महिना 3 महिना भन्दा सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। 6 महिना र 8 महिना भनेर यहाँ दिएछ तपाईहरुलाई। युगेवल भनेको चाहिँ 6 महिना, फालगेवल भनेको 8 महिना। त्यसै गरेर होसन, होसन भनेको रेलको लाइन भन्दा, बसको लाइन भन्दा प्रयोग हुन्छ। होसन रेलको लाइन भन्दा प्रयोग हुन्छ। यहाँ लेखेछ 1 नम्बर लाइन, 4 नम्बर लाइन। इल होसन 1 नम्बर लाइन, सा होसन भनेको 4 नम्बर लाइन। त्यसै गरेर ग्वा, ग्वा भनेको लेसन अथवा पाठ भन्दा ग्वा भन्छ। एक पाठ अथवा दुई पाठ अथवा एक लेसन दुई लेसन भन्दा इलग्वा भनेको एक पाठ अथवा एक लेसन, इग्वा भनेको दुई पाठ अथवा दुई लेसन। त्यसै गरेर छुङ भनेको तला, घरको तला भन्दा चाहिँ छुङको प्रयोग हुन्छ। यहाँ 4 तला 5 तला, सा छुङ भनेको 4 तला, ओ छुङ भनेको 5 तला। यसरी कति तलाको घर छ त्यो घरको तला भन्दा सिनो कोरियन नम्बर अथवा छुङको प्रयोग हुन्छ। त्यसै गरेर इनबुन, इनबुन भनेको जनाको लागि, जनाको लागि अथवा भाग भन्दा, एकजनाको लागि भन्दा इल इनबुन, एकजनाको लागि अथवा एक भाग भन्न खोजेको हो। फोन नम्बर र पासपोर्ट नम्बर भन्दा तपाईहरुले यसरी भन्नुहोला। फोन नम्बर दिएछ यहाँ 010 312 3455। त्यसै गरेर यो फोन नम्बर हो 085 438 72। यो चाहिँ पासपोर्ट नम्बर हो, एकोन भन्नु भन्छ। खोङ इल खोङ, साम इल ई, साम सा ओ ओ। त्यसै गरेर यो पासपोर्ट नम्बर खोङ फाल ओ सा साम फाल छिल ई। यहाँ र छुटेछ, र हुन्छ फाल छिल ई। त्यसै गरेर 17 मा हेर्नु खियोन र ओन्दो। यो खियोन र ओन्दो भनेको तापक्रम हो। दो भनेको डिग्री, 10 डिग्री 20 डिग्री। यो सिब्दो भनेको 10 डिग्री, इसिब्दो भनेको 20 डिग्री। यहाँ तपाईहरुलाई 18 मा खुब लेभलको बारेमा दिएछ। यो क्लासको लेभल हो, ध्यान दिनु होला। 1 लेभल, 2 लेभल, 3 लेभल। इलगुप भनेको 1 लेभल, इगुप भनेको 2 लेभल, सामगुप भनेको 3 लेभल।